गरी अब एक वर्षको बसाइको नजिक नजिक पुगिसकेका छौँ। निरन्तर साथ दिने दर्शक, श्रोता र अभिभावक, शिक्षक, विद्यार्थी सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी माघको पहिलो सातामा हामी एक वर्षको बसाइको नजिक पुग्नेछौँ र कार्यक्रम शैक्षिक चौतारीमा आज हामी विशेष गरी लम्की बहुमुखी क्याम्पसका विविध कुराहरूका बारेमा उठाउनेछौँ। कार्यक्रम शैक्षिक चौतारीलाई विशेष गरी स्पोन्सर गर्ने ओएसिस इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टरका बारेमा पनि हामी केही भन्न चाहन्छौँ। ओएसिस इङ्ग्लिस ल्याङ्ग्वेज तथा कम्प्युटर सेन्टरमा माघ 2 गतेदेखि नायब सुब्बाका कक्षाहरू सञ्चालन हुन गइरहेका छन्। साँझ 5 बजेपछि शिक्षकहरू, विद्यार्थीहरू जो हुनुहुन्छ, जसले नायब सुब्बा कक्षामा भाग लिएर सरकारी जागिरका नजिक पुग्न चाहनुहुन्छ, जागिर खान चाहनुहुन्छ र आफ्नै देशमा बसेर विदेश जानै नपर्ने गरी आफ्नै देशमा बसेर रोजगार बन्न चाहनुहुन्छ, रोजगारको अवसर अवलम्बन गर्न चाहनुहुन्छ भने आउनुहोस् ओएसिस इङ्ग्लिस ल्याङ्ग्वेज तथा कम्प्युटर सेन्टरमा आफ्ना कक्षाहरू सञ्चालन भइरहेका छन्। ती कक्षाहरूमा आफ्नो सहभागिता जनाउन आवश्यक छ र आउनुहोला। र त्यहाँ विशेष गरी कोरियन भाषा, लोकसेवाका कक्षाहरू, शिक्षक सेवा आयोगका कक्षाहरू, कक्षा 11-12 का अकाउन्ट र इङ्ग्लिसका कक्षाहरू पनि आजभोलि सञ्चालन भइरहेका छन्। र तपाईँले पानस स्कुलको पश्चिम गेटतिर ओएसिस इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टर आफ्नै दुई तले भवनमा होस्टेल सहित सञ्चालन भएको कुरा पनि जानकारी दिन चाहन्छु र आजको कार्यक्रमको उठान गर्न चाहन्छु। आज हामी लम्की बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सरोज शाह सरसँग कुरा गर्न गइरहेका छौँ। सरलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद। Thank you, एकदमै आराम छु।
आराम हुनुहुन्छ sir?
Thank you very much so for inviting me as a guest in your program today, and thanks to the entire team of Malika FM, and thank to all the four FM stations through which this program is broadcasted. Thank you very much.
First of all, I want to say to you and to all the Lamki Multiples whole family, happy Maghi, I want to say.
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
माघी नजिकै आइरहेको छ, त्यहाँदेखि सुरु गरौँ थोरै सर। माघीको कस्तो छ सर रौनक घरतिर अलिकति?
अब रमाइलै छ भनौँ। अब यो विशेष गरी त हाम्रो यो तराई क्षेत्रमा चौधरी जातिहरूले मनाउने एउटा पर्व भएको कारणले गर्दा उनीहरूको एउटा नयाँ वर्षका रूपमा पनि उहाँहरूले धेरै मनाउनुहुन्छ। र यो अब कुनै पनि भनौँ न चाडपर्वमा धर्म जाति भन्नुभन्दा पनि सबै धर्म र जातिहरूसँग सबैको आफ्नो रिलेसन राख्नुपर्छ। त्यसैले हामीले पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्छ त्यस्तोमा। र रमाइलै भइरहेछ घरतिर सबै।
So let's start next topic. यो हाम्रो यो ठ्याक्क टिचिङ लाइनतिर जाउँ सर। तपाईँले टिचिङ लाइन कहिलेदेखि सुरु गर्नुभयो, कसरी इन्भल्भ हुनुभयो टिचिङमा? सबै आउन चाहन्नन्, तपाईँ किन आउनुभयो?
टिचिङ विशेष गरी मैले पिसिएल लेभल पास गरिसकेपछि एक वर्ष पढाएँ एउटा बोर्डिङ स्कुलमा, र त्यसपछि मैले मास्टर्स डिग्री नै पास गरिसकेपछि सिधै मैले स्कुलतिर पनि पढाएँ बोर्डिङ स्कुल, र सँगसँगै कलेज पनि मैले यो लम्की बहुमुखी क्याम्पसमै यहीँबाट नै मैले प्राध्यापन सुरु गरेँ।
लम्की बहुमुखी क्याम्पसमा ठ्याक्क कहिले कति वर्ष अगाडि आइपुग्नु?
म 2065 सालमा 64 सालमा स्थापना भयो। त्यसको नेक्स्ट इयर मैले सुरु गरेको छु। अहिलेसम्म म त्यहीँ कार्यरत छु।
आउने बित्तिकै क्याम्पस प्रमुख त पाइएन होला, कस्तो अवस्था, कसरी आइपुग्नु?
एकदमै अब लम्की बहुमुखी क्याम्पस यो कैलाली क्षेत्र नम्बर 2 को एउटा अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरिसकेपछि यसले सुरुका दिनहरूमा थुप्रै कठिनाइहरू भोग्नु पर्यो। अब क्याम्पसमा यो अङ्ग्रेजी विषयको भ्याकेन्सी थियो, अनि त्यसमा अब साथीहरू लम्कीतिर मैले पनि अलिकति चिनेको सबै साथीहरू भएको कारणले गर्दा यहाँ भ्याकेन्सी छ इङ्ग्लिसको, सरहरूले भनौँ न अग्रज सरहरूले मलाई इन्फर्म गर्नुभयो। त्यसै अनुसार मैले पनि अब कलेज पढाउनुपर्छ भन्ने अलिक पहिलेदेखि पनि इन्ट्रेस्ट थियो यसमा पढाउने कुराहरूमा, र त्यसपछि मैले जोइन गरेँ र लगातार त्यहाँबाट मैले पढाइरहेको छु अहिलेसम्म।
हामी फेरि कुरालाई अलि अगाडि बढाउँछौँ। कार्यक्रम शैक्षिक चौतारी तपाईँले फेसबुक लाइभबाट पनि हेरिराख्नु भएको छ। हाम्रो मालिका एफएम नेपालीमा लेखेको छ फेसबुक लाइभमा। त्यसै गरी हाम्रो पात्रोबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ अनि अनलाइनमा www.hamromalikafm.com। त्यसै गरी प्रदेश नम्बर 7 का 4वटा रेडियो स्टेसन, टिकापुरको गोचाली, सुखडको अपी र सुनौलो एफएम मसुरियाबाट र लम्कीको हाम्रो मालिका एफएम 99 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। दर्शक तथा श्रोताबिनहरू, आज हामी विशेष गरी लम्कीचुवा नगरपालिकाकै अग्रणीय संस्था, सबैभन्दा ठुलो संस्था लम्की बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सरोज शाहसँग कुरा गर्दैछौँ। कुरामा अगाडि बढाउन चाहन्छु सर, यो बस आएको छ, बसले कतिजना स्टुडेन्टहरू प्लस होला जस्तो लागिरहेको छ, बसको टपिक उठाउँ सर।
अब यो सन्दर्भमा मैले भन्नुपर्छ, जुन लम्कीचुवा नगरपालिकाबाट यस वर्षको अनुदान रकमबाट लम्की बहुमुखी क्याम्पसलाई उहाँले सहयोग बापत एउटा बस उपलब्ध गराउनु भएको छ। म यसै एफएमबाट यो कार्यक्रमबाट लम्कीचुवा नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि यो विद्यार्थीहरूको यातायातको सुविधालाई मध्यनजर गरेर क्याम्पसले नगरपालिकालाई बस उपलब्ध गराइदिनु पर्यो भनेर प्रस्तावना गरेका थियौँ हामीले। त्यसअनुसार उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। र यो तपाईँले कति बढ्ने भन्ने जुन कुरा निकाल्नुभयो, अलिकति हामी यसमा अहिले ढिलो उपलब्ध भएको कारणले गर्दा अब जस्तै एडमिसनहरू लगभग लगभग सकिने क्रममा थियो, त्यति बेला विद्यार्थीहरू आफ्नो पढ्ने ठाउँमा उहाँहरू गइसक्नु भएको थियो। त्यसैले अलिकति ढिलो भएको कारणले गर्दा यो वर्ष हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्यति हुन सकेका छैन।
तर यो बस ल्याउने क्रममा पनि तानातान धेरै भयो नि सर, धेरै लामो प्रोसेस भयो, अलिकति असहज भयो, ठ्याक्कै आउने नआउने, कहिले पोस्ट आउने, फेसबुकमा फेरि नआउने, यो अलिक लम्बा कहानी भयो नि सर।
एकदमै यो अघिल्लो जुन फिस्कल इयरमा पनि भनौँ न आधा पैसा त्यति बेला दिने र आधा पछिल्लो वर्ष दिने भनेर सुरुमा हाम्रो कुरा भएको थियो नगरपालिकासम्म, र उहाँले अब एकैचोटि नै हामीले हस्तान्तरण गर्छौँ पुरै पैसा तिरेर भनेर भन्नुभयो। त्यसअनुरूप अब उहाँहरूको प्रोसेस हुन्छ त्यो, अब कोटेसनहरू गर्ने होइन, सबै कुराहरू गर्ने, त्यो कारणले गर्दा एकदमै एकदमै त्यो टाइममा आइदिएको भए धेरै राम्रो हुन्थ्यो।
टाइममा आइदिएको भए अझै राम्रो हुन्थ्यो सर।
अब विभिन्न प्रोसेसहरूले अब यो सरकारी कार्यालयहरूमा त्यो प्रोसेसहरू गर्दा अलि ढिलो भयो, ठिकै छ।
अहिले कतिजना स्टुडेन्ट बस युज गरिरहेको छ?
अहिले लगभग हाम्रो चुवासम्म जान्छ, प्रतापपुर हुँदै बलिया हुँदै लगभग 40जना विद्यार्थीहरू त्यो सुविधा लिइराख्नु भएको छ।
जस्तो लम्की चुवाको 1 नम्बर बहुमुखी क्याम्पस, एउटा मात्र बहुमुखी क्याम्पस जहाँको तपाईँ प्रमुख हुनुहुन्छ, के तपाईँले के परिवर्तन गरिरहेको जस्तो लाग्छ पहिलेको भन्दा? अहिले तपाईँ क्याम्पस प्रमुख भइसकेपछि यो 2-4 वर्षको अन्तरालमा के परिवर्तन गर्नुभयो जस्तो लाग्छ?
अब क्याम्पस प्रमुखहरू त अब यो ग्रेजुअली चेन्ज हुने कुरा हो। सुरुमा कस्तो अवस्था थियो, त्यसपछि कस्तो हुँदै ग्रेजुअली डेभलपमेन्टको फेजहरूमा यो प्रोसेस नै हो भनौँ न। सुरुको अवस्थामा पछि डेफिनेटली नै केही परिवर्तन भएको हुन्छ यो सबै संस्थाहरूमा।
जस्तो तपाईँले 1 2 3 गऱ्यो भने तपाईँको कार्यकालमा के परिवर्तन भयो जस्तो लाग्छ?
अब म भन्दैछु 2072 साल जुन असोज 1 गतेबाट मैले लम्की बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको पद लिएको थिएँ र त्यसपछि हामीले लगत्तै एउटा मैले भन्नुपर्छ यो विश्वविद्यालय अनुदान आयोगबाट जुन वर्ल्ड ब्याङ्कको सहयोगमा नेपाल सरकारलाई को माध्यमबाट जुन विश्वविद्यालय अनुदान आयोगलाई त्यो कार्यक्रम दिएको थियो उच्च शिक्षा सुधार परियोजना भन्ने, जुन नेपालका 60वटा कलेजहरू छनौट भएका थिए, त्यसमध्ये यो रिजनल लेभलबाट लम्की बहुमुखी क्याम्पस पनि छनौट भएको थियो। अब यो त्यो काम चाहिँ उच्च शिक्षा सुधारको 5 वर्षको हुन्छ र 5 वर्षमा अब हामी 4औँ वर्षमा पुगिसक्यौँ र अब नेक्स्ट इयर लास्ट त्यो भनौँ न परियोजनाको काम छ र त्यसमा तपाईँको हामी रिजनल लेभलमा क्युए भनौँ न प्रोसेसमा नभएको क्युए प्राप्त गरिसकेको एउटा हुन्छ क्राइटेरिया र क्युए प्रोसेसमा जानका लागि यो उच्च शिक्षा सुधार परियोजना बनाएको र यसका लागि लगभग 75 लाख रुपियाँ हामी यो 5 वर्षभित्र खर्च गर्न सक्छौँ। त्यो 1:2, एक भाग हामीले र दुई भाग विश्वविद्यालय अनुदान आयोगले सहयोग गरेर हामीले विभिन्न वस्तुहरू, सेवाहरू दिने, विभिन्न सामग्रीहरू किन्ने, क्याम्पसको भनौँ न एउटा फिजिकल डेभलपमेन्ट, एकाडेमिक डेभलपमेन्ट, यी सबै कुराहरूलाई बनाउनका लागि विश्वविद्यालय अनुदान आयोगले जुन परियोजनामा छनौट गरेको छ त्यो अनुरूप प्रत्येक वर्ष हामीले कामहरू गरिरहेका छौँ।
अब अर्को टपिक सर, बसपछि अर्को फिजिकल पार्ट त्यहाँ जोडिएको भनेको सिसिटिभी फुटेज, सिसिटिभी त्यहाँ जडान गरियो, त्यसको उपलब्धि के भयो सर?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। अब यो लम्की चुवा नगरपालिकाबाट नै उपलब्ध भएको यो अनुदान रकम जुन हामीले 16वटा क्यामेरा सहितको अहिले सिसिटिभी जडान गरेका छौँ र पक्कै पनि अब यो खास गरी यो हामीले विभिन्न शाखाहरूमा हाम्रो लेखा शाखा, प्रशासन शाखा, परीक्षा शाखा, स्टाफ रुम र केही 5-6वटा क्लासहरूमा पनि यो जोडेका छौँ र यो पक्कै पनि प्रभावकारी मलाई लाग्छ। यो इक्जाम पोइन्ट अफ भ्यूमा पनि अब जस्तै बाहिर हामीले हामीसँग भएको अब ग्राउन्डहरूमा पछाडितिर जुन हामीले जडान गरेका छौँ, यसले के हुन्छ भन्दाखेरि जस्तै विशेष गरी यो परीक्षामा हामीलाई उपलब्धि हुन्छ। जस्तै कुनै विद्यार्थी केही नराम्रो तरिकाले आफ्नो परीक्षा केन्द्र जुन कोठाबाट बाहिर निस्कँदा, किनकि यो अहिले गएको साल एउटा घटना घटेको छ, एकजना विद्यार्थीले चाहिँ 3 घन्टा पुरै बस्नुभयो, उहाँ बसिसकेपछि त्यो पेपर नबुझाएर आफ्नो खल्तीमा हालेर लग्नुभयो अनि त्यो सिसिटिभीले काम गर्यो। हेर्नुहोस्, त्यति बेला मैले अनि त्यसलाई एकदमै पहिलो उपलब्धि रिपिट, किन भन्दा यो एकदमै संवेदनशील कुरा हो।
पहिलो उपलब्धि
यदि त्यो भनौँ न क्वेसन जुन एन्सर सिट हामीले प्राप्त गरेनौँ भने केन्द्र अध्यक्ष लगायत सबै टिमलाई एकदमै गाह्रो हुन्छ। अनि त्यो पत्ता लगाइसकेपछि हामीले सहर्ष रूपमा फेरि त्यो विद्यार्थीलाई सम्पर्क गरेर उसको त्यो एन्सर सिटलाई हामीले फर्काउन सक्यौँ। र अन्य कुराहरू पनि अब विभिन्न शाखाहरूमा काम भइरहेको छ कि छैन, यी कुराहरूलाई पनि हामी एउटा भनौँ न नजिकबाट हेर्न सक्छौँ। त्यही अनुरूप हामीले यदि कार्य कहीँनिर गलत भयो भने त्यसलाई सुधार्ने हाम्रो कर्मचारीलाई भन्न सक्छौँ। त्यसका लागि राम्रो छ सीसीटीभी क्यामेरा।
जस्तो नजिकैको टिकापुर मल्टिपल क्याम्पस चाहिँ आङ्गिक भयो, सुपरमा जोडियो, हाम्रो कहिलेसम्म जोडिने लम्की मल्टिपल?
हजुर हजुर, एकदमै यो सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका लागि लम्की बहुमुखी क्याम्पस पछिल्लोपटक सुरुमा 14वटा क्याम्पसहरू भइसके। उहाँहरूको भनौँ न सबै उहाँहरूको त्यहाँका कर्मचारी प्राध्यापकहरूको जुन नियुक्ति पत्रहरू उहाँले प्राप्त गरिसक्नुभयो र अन्य प्रोसेसहरू अहिले जारी नै छ। र त्यसपछि चाहिँ 6वटा क्याम्पसहरू 2073 साल भादौ 15 गते सुदूरपश्चिम विश्वविद्यालयको क्याबिनेट बैठकबाट जुन प्रस्तावित आङ्गिक क्याम्पसका रूपमा जुन त्यो बैठकबाट निर्णय भएको छ, त्यसमा लम्की बहुमुखी क्याम्पस परेको छ। र अब फेरि सुदूरपश्चिम विश्वविद्यालयका विभिन्न समस्याहरू छन्। हेर्नुहोस्, अहिलेसम्म हामी केही कुराहरूमा सम्बोधन भइसक्थ्यौँ, हामी लगायत 6वटा क्याम्पसहरू, तर केही आफ्नै समस्याका कारणले गर्दा अहिले सुपर विश्वविद्यालय त्यो समस्यामा भनौँ न समस्यामा अल्झेको छ, जसका कारणले गर्दा नेपाल सरकारले पनि अहिले समस्या सहजीकरणका लागि विभिन्न उपसमितिहरू गठन गरेको छ। त्यो अनुसार उसले आफ्नो काम गरिरहेको छ। यो काम सकिसकेपछि पक्कै पनि 6वटा प्रस्तावित आङ्गिक क्याम्पसहरूको बारेमा नेपाल सरकारले सोच्नेछ।
जस्तो तपाईँको प्रशासनलाई अझै राम्रो बनाउनको लागि, अझै सहज बनाउनको लागि विद्यालय त्यहाँका क्याम्पसका प्रमुख भनौँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको कतिको सपोर्ट छ?
एकदमै अहिले भर्खरै तपाईँको 2074 साल फागुन 9 गते लम्की बहुमुखी क्याम्पसमा नयाँ क्याम्पस व्यवस्थापन समिति गठन भएको छ। हाम्रो बखत बहादुर विष्टज्यू अध्यक्ष र लगायत लव बहादुर साई अन्य सदस्य ज्यूहरू नियुक्त हुनुभएको छ। र पक्कै पनि उहाँ एउटा शिक्षाप्रेमी व्यक्तित्व हो र उहाँले भनौँ न विभिन्न शैक्षिक संस्थाहरूमा अगाडि पनि काम गरिसक्नु भएको छ र उहाँले एउटा प्लान ल्याउनुहुन्छ, राम्रो परिकल्पना गर्नुहुन्छ। त्यो अनुसार विभिन्न भनौँ न डोनरहरू, विभिन्न निकायहरूसँग उहाँको भनौँ न कुराहरू भइरहेको छ। त्यो अनुसार क्याम्पसलाई अगाडि बढाउनुपर्छ। क्याम्पसको भौतिक विकासदेखि लिएर एकाडेमिक विकासदेखि लिएर होइन सम्पूर्ण विकासका लागि उहाँ पक्कै पनि एउटा राम्रो व्यक्तित्व हो। उहाँको सपोर्ट, सबै टिमको सपोर्ट राम्रो छ क्याम्पसलाई।
अब विद्यालयका विद्यार्थी नेता सोबी सभापतिको ललित जैसीको सपोर्ट कतिको छ अथवा विद्यार्थीहरूको सपोर्ट कस्तो छ, त्यतातिर पनि पार्ट कल।
एकदमै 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 विद्यार्थीहरू अब विभिन्न क्याम्पसले आयोजना हुने कार्यक्रमहरूमा पनि विभिन्न भनौँ न विद्यार्थीको प्रतिनिधि सोभियो है, र त्यसमा पनि अन्य साङ्गठनिक विद्यार्थीहरू पनि छन्। सबै विद्यार्थीबाट मैले चाहिँ राम्रो सपोर्ट पाएको छु। उहाँले राम्रोसँग यो सोभियो अध्यक्षका हैसियतले एउटा क्याम्पस व्यवस्थापन समितिको पदेन सदस्यका हैसियतले पनि धेरै राम्रो सपोर्ट गर्नुभएको छ। एउटा ऊर्जाशील व्यक्तित्व, एउटा युवा होइन, क्याम्पसमा चाहिँ केही गर्नुपर्छ भनेर नयाँ नयाँ कुराहरू ल्याउने, व्यवस्थापन समितिलाई झकझक्याउने, प्रशासनलाई झकझक्याउने, एउटा पोजिटिभ भनौँ न एउटा सकारात्मक सोच भएको व्यक्ति गर्नुभएको छ। अहिलेसम्म मेरो जुन उहाँसँग भनौँ न कार्य भयो क्याम्पसमा रहिरहँदा अहिलेसम्म एकदमै राम्रो छ, सपोर्ट छ, सबै विद्यार्थीहरूको सपोर्ट छ।
तर सर लम्की बहुमुखी क्याम्पसमा के कारणले विद्यार्थी कम सर?
अब विद्यार्थी हेर्नुहोस्, अब कम त अब त्यति छैन त्यसरी।
एक कारण बस थियो, बस आयो, अब नेक्स्ट इयर यो बस भन्ने रिजन त आउँदैन होला नि।
हजुर हजुर एकदमै आउँदैन आउँदैन। त्यो त अब तपाईँको अब केही विद्यार्थीहरू, किन भन्दा यो बस ल्याउनको कारण पनि के हो भन्दा नजिकै रहेको घोडाघोडी बहुमुखी क्याम्पस हाम्रो क्षेत्रसम्म आइपुग्यो, बलियासम्म आइपुग्यो।
एकदम सर, बलियासम्म आइपुग्यो
अनि विद्यार्थीहरूको अब माइन्ड यो हेर्नुहोस्, यो वेदर कन्डिसन पनि त्यस्तै, अब यो हिउँदे उहाँमा धेरै गाह्रो हुन्छ। म पनि बौनियाबाट आउँछु, बिहान आउँदा धेरै गाह्रो हुन्छ होइन, विभिन्न हुस्सुहरू लाग्ने बिहान, अनि विद्यार्थीहरूलाई झनै कठिन हुन्छ। त्यसैले उहाँहरू अब एउटा सुविधाका रूपमा बसमा आउनुहुन्छ, जानुहुन्छ होइन, त्यो हो। त्यसैले बस भयो भने ती विद्यार्थीहरूलाई हाम्रै क्याम्पसमा ल्याउन सकिन्छ भनेर हामीले त्यो प्रस्ताव अगाडि बढायौँ।
सर। लम्की बहुमुखी क्याम्पसमा अलिक विद्यार्थी कमको कारण मैले भन्दैछु, कति काठमाडौँ जाने केन्द्रित भए त्यो कारण पनि हो कि कम, कस्तो अरू कुनै रिजनहरू तपाईँले फाइन्ड आउट गर्नुभएको हुनसक्छ?
एकदमै थुप्रै थुप्रै रिजन छन्। हेर्नुहोस्, अब देशमा एउटा बेरोजगार समस्या है, अब काठमाडौँ राजधानी भयो, अब त्यहाँ राजधानीमा गइसकेपछि तपाईँको पढ्ने मात्र नभएर अन्य कुराहरू पनि उहाँहरूले अब जस्तै विशेष गरी त वैदेशिक रोजगारमा अहिले विद्यार्थीहरू ब्याचलर्स गरोस् मास्टर्स गरोस्, उहाँले त्यो रोजिराख्नु भएको छ। देशमा त्यो प्रकारको रोजगारी सिर्जना नभएको अवस्थामा उहाँहरूले भनौँ न विदेशको बाटो रोजिराख्नु भएको छ। त्यसैले थप केही फाइदा हुने किसिमले पनि यहाँका विद्यार्थीहरू राजधानी जाने गरेका छन्।
अब क्याम्पसमा पढाउने शिक्षकहरूको तलबका कुरामा गरौँ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? एकदमै सबभन्दा गाह्रो विषयवस्तु नै त्यही हो सर।
अब
प्रशासन चलाउँदाखेरि हरेक पालि प्रश्न खडा हुने त त्यहाँनिर आएर हुन्छ।
एकदमै। अब हजुर, अब यो क्याम्पसको भौतिक विकासका लागि त विभिन्न डोनरहरू, विभिन्न निकायहरू, विश्वविद्यालय अनुदान, नगरपालिका, अहिलेको अब प्रदेश सरकार भनौँ न, यी सबैबाट सहयोग भइरहेको छ र हुँदै आउने पनि छ आगामी दिनहरूमा।
कसरी चाँजो पाँजो गर्नु भएको छ हजुरले?
त्यसको लागि के त्यस प्रकारको गाह्रो छैन। र विशेष गरी तपाईँले भन्नुभएको यो कर्मचारी प्राध्यापकहरू जुन तलबको समस्या छ, यो स्टार्टिङदेखि नै समस्याका रूपमा रहिआयो। किन भन्दा यो त्रिवीको नियमावली अनुसार हामीले भनौँ न सबै प्राध्यापक र कर्मचारीलाई त्यो प्रकारको तलब सुविधा दिने गरेका छ। र अहिले हामी 9 जना पूर्णकालीन, यसै गरी 21 जना जति पार्ट टाइम टिचरहरू र 8 जना र अहिले एउटा ड्राइभर कर्मचारी थपिनु भएको छ। टोटल 39 जनाको एउटा टिम छ हामीसँग अहिले।
विद्यार्थी कति?
विद्यार्थी लगभग अलमोस्ट 700 विद्यार्थीहरू रहनुभएको छ। अब तपाईँले कुरा गरिहाल्नुभयो तलबको समस्या।
त्यही त यो,
तलब भन्ने कुरो सबै विद्यार्थीमा डिपेन्ड छ। जति विद्यार्थी बढी भए त्यो अनुसारको तलब खान सक्ने रहेछ।
तर समयमा त आउने सम्भावना भएन विद्यार्थीले त फर्म भर्दाखेरि मात्र पुरा फी तिर्ने छ।
छैन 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 हो, विद्यार्थीहरू भर्नाको समयमा भर्ना हुने र बाँकी परीक्षा फर्म भर्दाखेरि उहाँहरूले सबै पैसाहरू तिर्नुहुन्छ। अब त्यही ग्यापमा हामीले पैसा खाइरहेछौँ जेनतेन होइन। अझै पनि 4-5 महिना लगभग त्यति नै हुन्छ होला यो पुससम्म यति तलब लिन बाँकी छ सबै प्राध्यापकहरूको। अब आफ्नै समस्याहरू छन् हेर्नुहोस्। र यो कर्मचारी प्राध्यापकहरूले लम्की बहुमुखी क्याम्पसमा मलाई लाग्छ ठुलो एउटा योगदान गरेका छन्, विगतदेखि योगदान गरेका छन्। यो समुदायले पनि बुझ्नुपर्छ, व्यवस्थापन समितिले पनि बुझ्नुपर्छ। र उहाँहरू अहिले कुनै पनि हामी स्टार्टिङबाटै अहिलेसम्म रहिरहेछौँ, कतै डगमगाइरहेका छैनौँ भनौँ न। आगामी दिनहरूमा केही प्रगति होला, केही समाधान होला भन्ने किसिमले अब विभिन्न आर्थिक स्रोतका पाटाहरू पनि हामी खोजिरहेछौँ। पक्कै पनि निकट भविष्यमा यसको पनि निराकरण हुन सक्छ भन्ने मैले आश लिएको छु।
दर्शक तथा श्रोताबिनहरू, आज हामी लम्की बहुमुखी क्याम्पसका बारेमा विविध कुराहरू उठाइरहेका छौँ, विविध कुराहरू गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा लम्की बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सरोज शाह सर हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछौँ। तर त्योभन्दा अलिकति बिचमा हामी ओएसिस इङ्ग्लिस ल्याङ्ग्वेजलाई सम्झिन चाहन्छौँ र टेक्निसियन मित्र रङ्गितालाई ओएसिस इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टरको जानकारीमूलक विज्ञापन बजाइदिन अनुरोध गर्न चाहन्छु यहाँदेखि।
Oasis English Language and Computer Center.
Lamkichuwa 1 Red Cross जाने बाटो पानसदीप स्कुलको पश्चिम गेटमा। अंग्रेजी भाषा, कम्प्युटर शिक्षा, सम्पूर्ण तहका ट्युसन कक्षाहरू र कोरियन भाषा अब OLC को आफ्नै सुविधा सम्पन्न भवन लम्कीमा।
हाम्रा विशेषताहरू:
विगत 2066 सालदेखि सरकारी मान्यता प्राप्त संस्था, विषयगत दक्ष र अनुभवी शिक्षकहरू, साप्ताहिक र मासिक मूल्याङ्कन परीक्षा,
Use of updated teaching methods and material.
24 घण्टा बिजुली बत्ती र वाइफाई सहितको सुविधायुक्त कम्प्युटर ल्याबको व्यवस्था।
EPS TOPIK परीक्षामा उत्कृष्ट अङ्क ल्याई पास गर्नुभएका प्रशिक्षकद्वारा कोरियन भाषा प्रशिक्षण गराइने।
शिक्षकहरू अंग्रेजी भाषा र अंग्रेजी विषयका लागि भीम केसी,
अनिवार्य गणित र ऐच्छिक गणितका लागि प्रकाश विक,
विज्ञानका लागि हर्क बडुवाल,
लेखाका लागि शम्भु प्रसाद तिमिल्सेना,
कम्प्युटर कक्षाका लागि पार्वती चौधरी।
कोरियन भाषाका लागि बलबहादुर चौधरी।
नोट: हाम्रो यहाँ लोक सेवा आयोग, शिक्षक सेवा आयोगका तयारी कक्षाहरू, डे बोर्ड्सका साथै होस्टेलको पनि व्यवस्था रहेको छ। प्रबन्ध निर्देशक Bhim KC.
Oasis English Language and Computer Center, Lamkichuwa 1, Lamki, Red Cross जाने बाटो, पानसदीप स्कुलको पश्चिम गेटमा।
सम्पर्क टेलिफोन नम्बर 091540260, मोबाइल नम्बर 9848467312 र 9812683845।
Welcome back once again. This is the program Shaikshik Chautari and I'm Netra DC, and I'm today talking with Campus Chief of Lamki Multiple Campus. And एकदमै रमाइलो, एकदमै विशेष गफ भइरहेको छ, रमाइलो पनि छ, विशेष गफ भइरहेको छ। सर, अब तपाईँको क्वालिफिकेसनतिर पनि जाउँ न सर, थोरै कुरा उठाउन। कहाँसम्मको अध्ययन पुग्यो सर? बिचबिचमा अध्ययन विधा पनि माग्नु भन्न सुनेको थिएँ, त्यही भएर पनि मैले यो कुरालाई उठाउन चाहेँ सर।
एकदमै एकदमै हजुर। मैले चाहिँ 2007 भनौँ न है, 2007तिर 62-63तिर मास्टर्स सकेको। त्यसपछि मैले 2065 सालतिर लम्की बहुमुखी क्याम्पसमा जोइन गरेँ। सँगसँगै म टिकापुरको ट्रिनिटी इङ्ग्लिस बोर्डिङ स्कुलमा पनि मैले पढाएँ, त्यसरी पढाएँ। र अहिले आएर म क्याम्पस प्रमुख भइसकेपछि यो विशेष गरी विश्वविद्यालय अनुदान आयोगबाट भनौँ न केही अनुदान रकम दिएर सम्बन्धन प्राप्त क्याम्पसहरूका कुनै पनि फ्याकल्टी मेम्बर्सहरूलाई यदि पढ्न चाहना छ भने, इन्ट्रेस्ट छ भने उहाँहरूले केही सहयोग गर्नुहुन्छ। त्यसैअनुसार युजिसीको एकपटक हाम्रो क्याम्पसमा मोनिटरिङमा आएका बेला केही कर्मचारीहरूलाई भनेका थिए, यो क्याम्पसबाट एमफिल गरेको, पिएचडी गरेको कोही हुनुहुन्छ भनेर। धेरै दुःख लाग्यो हेर्नुहोस्। र त्यति बेला मलाई अलिकति एउटा इख भन्छ नि, त्यो पनि भयो कि लम्की बहुमुखी क्याम्पसमा पनि अलि प्राध्यापकहरूको क्वालिफिकेसन बढाउनु पर्यो, एमफिल पढ्न जानु पर्यो अथवा पिएचडी गर्नु पर्यो भन्ने मेरो सोच त्यति बेला आइसकेको थियो। अनि मलाई कता कता दुःख लाग्यो त्यसरी भन्दा, र अब के गर्नुपर्छ भन्ने उद्देश्यका साथ म क्याम्पस प्रमुख भइसकेपछि मैले अरू साथीहरूलाई ल कोही पढ्न जानुहोस् न त, होइन, हामीले क्वालिफिकेसन पनि बढाउनुपर्छ, अब मास्टर्स ल्याउने कुरा गर्छौँ, मास्टर्सै पढाउनुहुन्न, केही एक तहको जुन क्वालिफिकेसन आफूले लिनुपर्छ भन्ने उद्देश्यले मैले साथीहरूलाई भने। कोही साथीहरू जान तयार हुनु भएन, अब म आफै तयार हुनुपर्छ भनेर व्यवस्थापन समितिसँग रिक्वेस्ट गरेर मैले एक महिनाको बिदा, के अरे एक वर्षको बिदा, 18 महिना हुन्छ खास एमफिल प्रोग्राम, र मैले त्यति बेला के अरे बर्खा बिदा पनि थियो, त्यसलाई मेन्टेन गर्ने गरी एक वर्षको मैले बिदा लिएँ र त्यसपछि म पढ्न गएँ र अर्को साथीलाई जिम्मेवारी दियो त्यही समयका लागि, हाम्रो भीष्म थापा सरले सहयोग गर्नुभयो। त्यसपछि मैले एक वर्ष म मजाले रेगुलर क्लास लिएर एमफिलको अध्ययन पुरा गरेँ, फेरि ब्याक आएँ र यही 74 मङ्सिर 1 गतेबाट फेरि मैले यो क्याम्पसमा जोइन गरेँ।
सर, अब अलिकति विद्यार्थीको आम समस्याका बारेमा उठाउन चाहन्छु। यहाँनिर विद्यार्थीहरूले भन्छन् लम्की मल्टिपल क्याम्पसमा थुप्रो सरहरू हुनुहुन्छ, विज्ञ विज्ञ हुनुहुन्छ, तर ट्युसन पढ्न बाहिरको इन्स्टिच्युटमा जानुपर्ने, यो समस्याको बारेमा तपाईँले जरुर सोधिदिनु होला भनेर भन्नुभएको छ।
एकदम एकदम विद्यार्थीहरूले अब त्यो म कहाँ पनि आएर भनौँ न मेरै रुममा आएर पनि विद्यार्थीले धेरै पटक यो कुरा भन्नुभएको छ। विषयसँग सम्बन्धित सरहरूलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ र अब यो अलिकति कोअर्डिनेसन नभएको हो कि भनौँ न पढाउने टिचर र विद्यार्थीहरूबिच, सरहरूसँग पढाउनका यो स्पेसली यो अकाउन्टतिर बिबिएसको भनौँ न अकाउन्टतिर आएको समस्या हो। हेर्नुहोस्, यो ट्युसन पढ्ने कुराहरू प्रायः अरू विषयहरूको ट्युसन पढ्दैनन् होइन। अब यो एकाउन्टको लागि अब हाम्रो एकाउन्टको सर हुनुहुन्छ अमर रावल सर, उहाँलाई मैले रिक्वेस्ट गरेका थिएँ। त्यसै अनुसार दुई अरू पनि हुनुहुन्छ, उहाँहरू सरसँग भनौँ न पालै पछि गरेर पढाउने भन्ने त्यो किसिमको सहमति भएको थियो लास्ट इयरको कुरा। र सर पढाउन पनि आउनुभयो एक दुई दिन, अझ विद्यार्थी नभइदिने हेर्नुहोस् होइन, एउटा कोअर्डिनेसन भएन कि त्यो प्रकारको समस्या त आउँछ। त्यो आइसकेपछि एउटा टिचर र भनौँ न विद्यार्थीबिच कोअर्डिनेसन गयो भने हामी लक्ष्यमा पुग्न सक्छौँ। उहाँहरूले ट्युसन पढ्न पाउनुहुन्थ्यो र बाहिर आएर भनौँ न अब यो लम्कीमा विभिन्न इन्स्टिच्युटहरूमा खोलेका ट्युसन सेन्टरहरूमा उहाँहरू पढिराख्नु भएको छ। र पछिल्लो दिनहरूमा हामीले भनौँ न सब्जेक्ट टिचरहरूसँग कुराकानी गरेका छौँ कि अब क्याम्पसभित्र नै विद्यार्थीलाई त्यो सुविधा दिनुपर्छ र क्याम्पसले ह्यान्डल गर्ने कि अथवा तपाईँ नै ह्यान्डल गरेर ट्युसन पढाउने, त्यो प्रकारको हामी सोचमा छौँ अहिले। यो वर्ष चाहिँ त्यस्तो नहोला।
यो समस्या चाँडै हल हुनेछ।
एकदमै एकदमै
अर्को समस्या पार्किङको छ सर, त्यहाँ पार्किङको बारेमा, त्यहाँको भौतिक कुराहरूको बारेमा, पार्किङ साइकलहरू कता पार्किङ गर्ने, यो पनि अर्को प्रब्लम छ।
हजुर
यसको बारेमा तपाईँले के योजना गराउनु भएको छ?
एकदमै। अब यो पार्किङ पहिले चाहिँ एउटा अखिल क्रान्तिकारी विद्यार्थीहरूले एउटा पार्किङ बनाएका थिए साइकलको होइन, त्यसलाई फेरि त्यो एउटा रङ डिरेक्सनमा थियो सुरुमा, फेरि अझ अहिले नयाँ सोभियो आइसकेपछि उहाँहरूसँगको सहकार्यमा फेरि गेटको नजिकै उहाँहरूले बनाउनु भयो। अब यो हुरी आएर भनौँ न यो लास्ट इयरको बर्खातिर त्यसलाई उडायो हेर्नुहोस् होइन। त्यसपछि सोभियोकै पहलबाट एउटा सामुदायिक वनले जुन अहिले बनाइदिएको छ त्यहाँ मोटरसाइकल पार्किङ त्यो राखेको छ र अहिले साइकलहरू चाहिँ तपाईँको छेउमै त्यही पार्किङसँग जोडिने गरी राख्ने गरिरहेको छ पार्किङ। र अब मैले भर्खरै एउटा प्रपोजल तयार गरेको छु यहाँका विभिन्न ब्याङ्किङ सेक्टरहरूतिर अलिकति हामीले सबै ठाउँ हाम्रो क्याम्पसले खाता खोलेको हुन्छ, उहाँहरूले पनि सामाजिक संस्थाहरूलाई केही सहयोग गर्ने एउटा उनीहरूको नियम हुन्छ। त्यसअनुसार मैले त्यो सबैलाई प्रपोजल दिने र त्यो उनीहरूको सहयोगबाट चाहिँ यो वर्ष नै एउटा पार्किङ, राम्रो पार्किङ, साइकल पार्किङ होइन, मोटरसाइकल पार्किङ पनि लगभग हामीसँग छ, त्यसैले साइकल पार्किङका लागि त्यो पहल गर्नेछु।
मैले अर्को कुरा, जस्तो लम्की मल्टिपल क्याम्पसमा परीक्षा अलिक फितलो हुने र पढाउँदाखेरि जसले गर्दा पढाउँदाखेरि त्यति मन नलगाएर पढाउँदा पनि पास भइहाल्ने र रिजल्टका लागि मात्र लम्की मल्टिपल क्याम्पस खोलिएको हो र सर?
त्यो कदापि पनि होइन, त्यो एउटा गलत कुरा हो। किन भन्दा फितलो भन्ने कुराहरू त्रिवीको परीक्षा केन्द्र कुनै पनि ठाउँ हुँदैन हेर्नुहोस्। किन भन्दा फेरि त्यसैमा त हामी अस्थायी परीक्षा केन्द्र हो हाम्रो, क्याम्पस प्रमुख केन्द्राध्यक्ष हुन पाउँदैन, सबै हामीले क्याम्पसले बिहोर्ने गर्छौँ, त्यसको खर्च जति सबै त्यो एग्रिमेन्ट गरेर हामीले त्रिवीबाट अस्थायी परीक्षा केन्द्र ल्याएका छौँ।
त्यसैले बाहिरबाट केन्द्राध्यक्ष आउँछ, हेर्नुहोस्, पर्यवेक्षकहरू पनि बाहिरबाट आउँछ। त्यसैले बाहिरबाट आएको पर्यवेक्षक केन्द्राध्यक्षहरूले पक्कै पनि अर्को क्याम्पसहरूमा टाइट गर्छ परीक्षा, फितलो कति पनि छैन। तपाईँ विद्यार्थीलाई सोध्न सक्नुहुन्छ, एकदमै तपाईँको यो अघिल्लोचोटि त यस्तो केन्द्राध्यक्ष आउनुभएको थियो, तपाईँको कतै पनि हल्न नदिने एउटा एज अ इन्भिजिलेटरको रूपमा नै काम गर्नुभएको थियो। त्यो प्रकारको विद्यार्थीहरूबाट त्यो सोध्न सकिन्छ परीक्षा केन्द्र कस्तो छ भने।
जस्तो शिक्षकको पनि मिलेमतो हुने र शिक्षकले पनि आन्सरहरू सिकाइदिने अनि टिक मार्कहरू सिकाइदिने यहाँसम्मको कुरा पनि बाहिर आयो नि सर माहौल।
अब त्यो त अब मलाई थाहा भएन, हेर्नुहोस्, अब मैले जानेको कुरा देखेको कुरा मैले भन्ने हो। अब त्यो कर्मचारी त्यस्तो नहुनु पर्ने हो, त्यस्तो पक्कै पनि गर्नु हुँदैन होला, किनकि क्याम्पसको इन्भिजिलेटर र परीक्षासँग सम्बन्धित कर्मचारीहरूले मात्र त्यहाँभित्र इन्ट्री गर्न पाउँछन्।
त्यो त क्याम्पस प्रमुखको पछि दबाब आउला, रिजल्ट बिग्रियो भने क्याम्पस प्रमुखले रिसाउनु होला भनेर पनि यतातिर पास गराउने अर्को गलत बाटो अपनाएको पनि त हुन सक्छ नि। त्यो बारेमा पनि तपाईँले यसो हेर्नु पऱ्यो नि सर यो बारेमा।
एकदम पक्कै पनि अब त्यो भनौँ समस्याका रूपमा यदि म ठाउँ आइपुग्यो भने पक्कै पनि त्यो समस्या हो, त्यस्तो भयो भने पक्कै पनि त्यसलाई निराकरण गर्ने गरिन्छ र त्यो अहिलेसम्म भएको छैन जस्तो मलाई लागेको छ। त्यो कुरो मैले सुन्नमा आएको छैन, हेर्नुहोस्।
अर्को भनाइ छ सर, प्राध्यापकहरूमा पनि कुराकानी हुँदाखेरि सरोज सर अलिक कडा स्वभावको हुनुहुन्छ भन्छ, कस्तो कडा स्वभावको हुनुहुन्छ सर?
अब यो विद्यार्थीहरूले पनि विभिन्न कार्यक्रममा भन्नुहुन्छ, हेर्नुहोस् होइन, मलाई तपाईँ समस्या भन्दा मलाई किन भन्नुहुन्न भन्दा सरदेखि डर लाग्छ भन्छन्। तपाईँले डराउनु पर्दैन होइन। मैले के भन्दा यो अलिकति फिजिकल्ली रूपमा मेरो अपिरियन्स त्यो लाग्ला विद्यार्थीहरूलाई, म एकदमै इमोसनल छु होइन। मैले विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, सबै प्राध्यापकहरूलाई पनि भन्न चाहन्छु, त्यो होइन, एउटा संस्थालाई मेन्टेन गर्नका लागि हरेक प्रकारका स्ट्राटेजीहरू अप्नाउनुपर्छ। त्यो स्ट्राटेजी अप्नाएँ होला, त्यति मात्र हो। तर म कुनै त्यो कठोर स्वभाव, कसैलाई के अरे अप्ठ्यारै पर्ने किसिमको व्यक्ति चाहिँ होइन।
ठ्याक्क कार्यकाल सम्हालेको कति वर्ष भयो?
मेरो अब त्यसरी एक वर्ष बिदा लिएको लगाएर मेरो 2076 साल असोजमा सिद्धिन्छ। अहिले 3 वर्ष पुरा भइसक्यो होइन, अब 4 वर्ष हो कार्यकाल।
फेरि पाउने कार्यकाल सम्भावना?
अब त्यो अब समुदायको र विशेष गरी अब व्यवस्थापन समिति उनले रिपिट पनि गर्न सक्छ। नयाँ प्राध्यापकलाई यदि सक्षम व्यक्तित्वलाई उहाँले हेरेर भनौँ न, अब क्याम्पसलाई एउटै क्याम्पस चिफले मात्रै कति लिड गरेर राख्नुपर्ने, अर्को क्याम्पस चिफलाई पनि बनाएर उहाँबाट पनि त केही अपेक्षा लिनु भएको होला। अब त्यो क्याम्पस व्यवस्थापन समितिको निर्णयको कुरा हो।
फेरि त्यसमा राजनीति पनि आउला नि सर, थोरै त केही न केही पर्सेन्ट त आउला।
अब त्यो राजनीतिक नहुनु पर्ने हो है शैक्षिक संस्थाहरूमा, त्यस्तो नहोला भन्ने मलाई लाग्छ। अब म पनि अब त्यही ब्याकग्राउन्डबाट आएको होइन, तपाईँहरूलाई नै थाहा छ होइन। अब म त फेरि क्याम्पसमा 4-5 जना प्राध्यापकहरूभन्दा जुनियर हो म त्यसरी होइन। त्यति बेलाको तत्कालीन व्यवस्थापन समितिले ममा केही कुरा देख्यो। अब त्यति बेला तत्कालीन गणेश प्रसाद नेउपाने सर क्याम्पस प्रमुख हुनुहुन्थ्यो। उहाँको पदावधि सकिसकेपछि नयाँ क्याम्पस प्रमुख बनाउनुपर्छ भन्ने तत्कालीन व्यवस्थापन समितिको निर्णयअनुसार म भएको हुँ। मैले मानविकी संकायको भनौँ न डिपार्ट सम्हालेको थिएँ, प्रमुख भएर चलाएको थिएँ। त्यो अनुसार क्षमता यदि अर्को व्यक्तिमा पनि देखियो भने नयाँ कार्यकाल उहाँलाई व्यवस्थापन समितिले निर्णय गर्नुहोला।
जस्तो आफ्नो कार्यकाल सकिँदै लाग्दा कतिको खुसी हुनुहुन्छ आफ्नो कामप्रति, सन्तुष्टि कतिको हुनुहुन्छ?
एकदमै खुसी छु, हेर्नु, एकदमै खुसी छु। मैले कुनै पनि कामलाई किन भन्दा एकदम पङ्क्चुअल भएर डटेर यो काम सिद्ध्याउनुपर्छ है भनेर म लागि पर्ने व्यक्ति हुँ। र म क्याम्पस प्रमुख नहुँदा पनि अगाडि मैले त्यो प्रकारको सहयोग मैले गरेका थिएँ र म क्याम्पस प्रमुख नरहँदा पनि भविष्यमा म क्याम्पसलाई मैले एकदमै अब यो
जस्तो के योजना लिएर आउनु भएको थियो होला सर, के कतिसम्म, कति पर्सेन्टेजसम्म गयो त्यो योजनाहरू सक्सेस?
अब क्याम्पस हेर्नुहोस्, अब विभिन्न निकायहरू, डोनर एजेन्सीहरू, विशेष गरी विश्वविद्यालय अनुदान आयोग, नगरपालिका, त्यति बेलाको तत्कालीन जिल्ला विकास समिति, यिनीहरूले सहयोग गरेर जुन सुरुमा एउटा लिजमा एउटा अर्को विद्यालयमा सञ्चालन भएको क्याम्पसले अहिले आफ्नो स्वरूपमा स्ट्यान्ड भएको छ कि आफ्नै एउटा बिल्डिङ है, आफ्नै जग्गा जुन नेपाल सरकारबाट हामीले भोगाधिकार प्राप्त गरेका छौँ त्यसमा हामीले सञ्चालन गरिरहेका छौँ। यो एउटा राम्रो उपलब्धि हो। र अब नयाँ कुराहरू, टिचिङका कुराहरू छन्, अब नयाँ तरिकामा जानुपर्छ। यो टेक्नोलोजीको समय है, अलिकति टेक्नोलोजी फ्रेन्डली टिचिङ भइदियो भने अझ त्यसमा राम्रो होला। त्यसका लागि पनि हामीहरू अब भनौँ न प्रोजेक्टरहरू युज गर्ने विद्यार्थीलाई, अब त्यति सबै क्लासहरू नभइसके पनि विशेष गरी ओरिएन्टेसन क्लासहरू त्यसको माध्यमबाट दिने, यो प्रकारका कामहरू गरिरहेछौँ। र विशेष गरी विश्वविद्यालय अनुदान आयोगमा जुन मैले 5 वर्षको कुरा गरेँ, त्यसमा प्रत्येक वर्ष हामीले खरिद योजना बनाउनुपर्छ र पेस गर्नुपर्छ र उसले स्वीकृत गरिसकेपछि ती कामहरू गर्नुपर्छ। त्यो अहिलेसम्म हामी गरिरहेका छौँ।
लगभग 72-73 गऱ्यौँ। 73-74मा म अध्ययन गर्न गएँ। त्यति बेला पेस त गरिया हो तर त्यो स्वीकृत भएन, अनि जसका कारणले गर्दा त्यो वर्ष ग्याप भयो। म त्यति बेला अध्ययनमा थिएँ र अहिले 73-74मा पनि काम सम्पन्न भयो होइन। अनि 75-76का लागि पनि हामीले प्रपोजल स्वीकृत प्राप्त गरिसकेका छौँ।
जस्तो तपाईँले जे जे सोच्नु भएको थियो योजनाहरू सकिसके र अब म फेरि क्याम्पस बनाउनु नभए पनि हुन्छ वा अझै मसँग केही योजनाहरू दस्तावेजहरू अझै यो गर्न सक्छु भन्ने योजनाहरू अझै केही थप छन्?
कामहरू त कहिले पुरा गर्न सकिँदैन हेर्नुहोस् होइन, अझै पनि थुप्रै कामहरू गर्नुपर्छ एउटा संस्था भनौँ न। हामी त अब भर्खरै डेभलपिङ फेजमा छौँ। क्याम्पसलाई पूर्ण बनाउनका लागि अझ थुप्रै हामीले कामहरू गर्नुपर्छ, धेरै छन् कामहरू गर्न। हामीले अब एउटा भनौँ न क्याम्पसमा एक प्रकारको ट्रान्सप्यारेन्ट गर्नका लागि हामीले सिस्टम डेभलप गऱ्यौँ, भनौँ न सफ्टवेयर जडान गऱ्यौँ। त्यो अनुसार हामी अहिले लाइब्रेरीमा अनि तपाईँको परीक्षा शाखा, लेखा शाखा, यी कुराहरूमा सफ्टवेयरबाट अपडेट हुने विद्यार्थीको हरेक कुराहरू है, उहाँहरूको फोन नम्बर, उहाँहरूको सबै रेकर्डहरू र त्यसै गरी उहाँहरूले बुझाउनु भएको रकम, उहाँको फी सबै हामीले कम्प्युटर सिस्टमबाट गर्ने गरेका छौँ। त्यो सफ्टवेयर पनि जडान भइसकेको छ। त्यसैले सिस्टम नै सबैभन्दा ठुलो कुरो हो। त्यो सिस्टम बनायो भने पछि जो कोही आयो भने पनि त्यसलाई मजाले रन गर्न सक्नुहुन्छ।
थोरै अभिभावकको धारणा बुझौँ न लम्की मल्टिपल क्याम्पसप्रति तपाईँले सुनेको धारणा
अब अभिभावक भनेका अब विशेष गरी हेर्नुहोस्, अब
कस्तो प्रतिक्रिया?
अभिभावकसँग विशेष गरी यो उहाँहरूले जहाँ म भनौँ न व्यक्तिगत रूपमा पर्सनल्ली रूपमा हाम्रा तमाम जुन अभिभावकजीहरू हुनुहुन्छ उहाँहरूले एउटा राम्रो रेस्पोन्स गरिराख्नु भएको छ। किन भन्दा विशेष गरी हेर्नुहोस् अब यो हाम्रो क्याम्पसमा यो बोइजहरूभन्दा गर्ल्सहरूको सङ्ख्या अलिकति बढी छ होइन। त्यसैले उहाँलाई एउटा पोजिटिभ भाइब्स पनि के छ भन्दाखेरि जुन लेडिजहरूलाई टाढा पढ्न जानुपर्ने त्यो समस्याबाट लम्की बहुमुखी क्याम्पसले मुक्त गरेको छ। उहाँहरूका छोरी बुहारीहरू विवाह पश्चात पनि होइन मजासँग यो क्याम्पसमा अध्ययन गरिराख्नु हुन्छ। यो पाटोबाट अभिभावकको एकदमै सकारात्मक धारणा मैले पाएको छु। र विशेष गरी यो साधारण सभा सदस्यहरू हुन्छन् क्याम्पसको नियमावली अनुसार, जुन अहिलेसम्म हामी 633जना पुगिसक्नु भएको छ। संरक्षक, विशिष्ट, अति विशिष्ट, संस्थापक, आजीवन सदस्य लगाएर यहाँहरू यत्रो सङ्ख्यामा हुनुहुन्छ। यहाँ हाम्रा स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूकै सहयोगबाट हामीले यो क्याम्पस यो स्थानसम्म पुर्याउन सफल भएका छौँ।
जस्तो कुरा गर्ने क्रममै अब अन्तिममा प्रश्न, जस्तो तपाईँले कार्यक्रमको निकै हामी पुछारमा पुगिसकेपछि अब के भन्न चाहन्छ तपाईँका सबै प्राध्यापक, अभिभावक, विद्यार्थीहरूलाई तपाईँको आफ्नो के छ धारणा?
एकदमै अब सबै अहिलेसम्म प्राध्यापक कर्मचारीहरूले सपोर्ट गरिराख्नु भएको छ। अब यी प्राध्यापक कर्मचारी नै क्याम्पसको ब्याकबोन हो हेर्नुहोस् अब होइन, ब्याकबोन भएन भने कुनै पनि संस्था रन हुन सक्दैन। त्यसैले ब्याकबोनको काम गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि उहाँबाट सपोर्टको अपेक्षा राख्दछु र विद्यार्थीहरूबाट पनि, र विद्यार्थीहरू अहिलेसम्म धेरै भनौँ न सपोर्ट गरिराख्नु भएको छ। अब हामीले भनौँ न क्याम्पसका एकाडेमिक एक्टिभिटिजहरूलाई राम्रोसँग रन गर्नका लागि प्रत्येक कक्षामा मोनिटरहरू पनि छान्ने गरेका छौँ है। त्यो मोनिटरले त्यो क्लासलाई लिड गर्छ, हरेक समस्याहरू त्यसले ल्याएर आउँछ होइन। थुप्रै उपसमितिहरू गठन गरेका छौँ क्याम्पसमा, धेरै उपसमितिहरू, ती उपसमितिको माध्यमद्वारा सबै समस्याहरूको समाधान हुन्छ र विद्यार्थीहरूबाट अझै पनि सकारात्मक जुन सपोर्ट मैले पाउनेछु र आशा गर्छु उहाँहरूले गर्नुहुनेछ। क्याम्पसलाई विकास गर्नका लागि सबै अभिभावक, यहाँको स्टेक होल्डर, व्यवस्थापन समिति, प्राध्यापक कर्मचारी, विद्यार्थीहरूको कोअर्डिनेसन भयो भने क्याम्पस अगाडि बढ्छ र सबैबाट म सहयोगको अपेक्षा लिन चाहन्छु।
सर, वास्तवमा एउटा कुरा मैले यहाँनिर जोड्न चाहेँ कि खासमा जस्तो लम्की मल्टिपल क्याम्पसमा अहिले त्यहाँका व्यवस्थापन समितिको अध्यक्ष, विद्यार्थी नेता, सभापति हुन् अथवा स्वयं तपाईँ अथवा नगर प्रमुखदेखि टिम एकदमै राम्रो छैन सर? अहिलेको टिम एकदमै गजबको टिम छ सर, एकदमै जुझारु टिम जस्तो लाग्दैन?
एकदमै टिम राम्रो छ हेर्नुहोस्। अब भर्खरै नयाँ क्याम्पस व्यवस्थापन समिति भएको छ, अब कामहरू लगभग लगभग हामीले गरिरहेछौँ। हरेक कुराहरू नगरपालिकाबाट पहल गर्ने कुराहरू होइन, प्रदेशबाट हुने कुराहरू, केन्द्रबाट हुने कुराहरू आफ्नो ठाउँबाट जे जे गर्न सकिने हो सबैले, विद्यार्थीले, व्यवस्थापन समितिले, प्राध्यापकहरूले सबैले काम गरिराख्नु भएको छ। र
एक वाक्यमा नगरपालिकासँग तपाईँको डिमान्ड के?
अब नगरपालिकाले अब स्थानीय निकाय हेर्नुहोस्, त्यसरी त अब एउटा त्रिवीबाट सम्बन्धन प्राप्त क्याम्पस भएका कारणले गर्दा यो प्रदेश सरकार अथवा केन्द्र सरकारले हेर्ने कुरा हो क्याम्पसलाई। तैपनि यो क्षेत्रमा एउटा मात्र क्याम्पस भएका कारणले गर्दा विगत 11 वर्षदेखि भनौँ न लम्कीचुवा नगरपालिका त्यति बेलाको तत्कालीन बलिया गाविसले विभिन्न अनुदान रकमहरू उपलब्ध गराएको छ। क्याम्पस यो स्थितिमा पुगाउनुमा पनि यो नगरपालिकाको ठुलो जुन then छ। र अहिले पनि तपाईँको अब आर्थिक वर्ष 74-75मा पनि लगभग 7-8 लाख जतिको विभिन्न कार्यक्रमहरू ल्याएर अनुदान दियो र त्यसपछि अहिले लगत्तै हामीलाई बस पनि उपलब्ध गराएको छ। र आगामी दिनहरूमा पनि अब क्याम्पसलाई चाहेको भनौँ न अब भौतिक पूर्वाधारका कुराहरू अझ पनि बढाउन आवश्यक छ हैन। क्याम्पसलाई अलिकति राम्रो बनाउनका लागि यी चिजहरूले ठुलो भूमिका खेल्छ र आवश्यकता अनुसार हामीले नगरपालिकालाई डिमान्ड गर्नेछौँ त्यति बेला।
अब दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ
अब म सबैभन्दा पहिले अब यो तपाईँले प्रश्न गर्नु भएन अहिले यो एमएड प्रोग्रामको बारेमा जुन अहिले हामीले लास्ट इयर चाहिँ त्रिभुवन विश्वविद्यालयमा एउटा आवेदन फारम खुलेको थियो मास्टर्स डिग्री सञ्चालन गर्नका लागि।
प्लिज?
त्यसै अनुसार हामीले आवेदन दर्ता गरेका थियौँ। कुनै दुई विषयमा हामीले दर्ता गर्न पाउँथ्यौँ र अङ्ग्रेजी शिक्षा र नेपाली शिक्षा दुईटा विषयमा हामीले आवेदन दर्ता गऱ्यौँ र त्यो दौरानमा त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र सङ्काय डिन कार्यालयले दुईजना एक्सपर्टहरू पठाएर हाम्रो क्याम्पसको फिजिबिलिटी अध्ययन गर्यो। उहाँहरूले रिपोर्ट तयार गर्नुभयो, डिन कार्यालयमा पेश गर्नुभयो, त्यसको अध्ययन भयो र फ्याकल्टीबाट भनौँ न डिनबाट, डिन कार्यालयबाट पास भइसकेको छ सम्बन्धन दिने भनेर त्यो त्रिवीको योजना महाशाखामा पठाउँछ। अनि योजना महाशाखामा म अस्ति त्यहीँ रहँदा गएँ। अब त्यो विद्यार्थीहरूले अलिकति तालाबन्दी गरेको थियो, अन्य अरू इस्युहरूमा होला, अनि त्यो बिचमा मैले बुझ्न सकेन र हाम्रो सम्बन्धनको कार्यक्रम पनि चाँडो हुन सकेन। त्यसैले पछिल्लो पटक चाहिँ केही सरहरू भनौँ न हामीसँगै आवेदन दिएका अन्य क्याम्पसका सरहरू पनि त्यहीँ हुनुहुन्छ। अस्ति मात्रै मेरो टेलिफोनमा आएको थियो, अब सम्बन्धन प्राप्त क्याम्पसहरूलाई, चलिरहेका क्याम्पसहरूलाई चाहिँ मास्टर डिग्री सम्बन्धन दिने भन्नुभयो। अब हामी ढिलो भइसक्यौँ हेर्नुहोस्। अब देशभरिका एमएड प्रोग्रामहरूमा 19 गते, माघ 19 गते एकै दिन प्रवेश परीक्षा हुन्छ, जताबाट दिए पनि हुन्छ, जहाँ पढ्न लाग्यो भने तल छोडिदिएको हुन्छ फर्मको तल 1 2 3 प्रायोरिटीको आधारमा कुन क्याम्पस पढ्ने भन्ने किसिमले। अनि त्यो भएको कारणले गर्दा हामीलाई सम्बन्धन ढिलो दियो भने हामीले विद्यार्थी नपाउने कि, त्यसैले के गर्नु पर्यो सर भनेर मैले सम्पर्क गरेको थिएँ। उहाँहरूले चाहिँ ल ठिक छ, सम्बन्धन प्राप्त लगभग 90% होप गर्नुहोस्, हामी सम्बन्धन प्राप्त क्याम्पसलाई दिन्छौँ हामी भनेर हामीले हिजो मात्रै यो नोटिस बोर्डमा हाम्रो है कहीँ पनि छैन, नोटिस बोर्डमा हामीले भ्याकेन्सी गरेको छौँ। अब अन्य विशेष जानकारीका लागि भनेर फोन गरेका छौँ, अरू सामान्य कुरा मात्रै हामीले ल है अब आउँछ कि भन्ने त्यो प्रकारको सबैले एउटा इन्फर्मेसन दिनका लागि हामीले त्यो काम गरेका छौँ। अब भोलि मात्रै थाहा हुन्छ, भोलि निर्णय हुँदैछ अरे,
त्यसपछि चाँडै लम्की मल्टिपल क्याम्पसमा एमएड कक्षा पनि नेपाली र अङ्ग्रेजीमा सञ्चालन हुने सम्भावना बढ्यो।
डेफिनेटली आश गरौँ भोलि नै थाहा भइहाल्छ त्यसको बारेमा।
हवस् सर, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद, तपाईँले मलाई जुन निमन्त्रणा गरेर क्याम्पसका गतिविधिका बारेमा केही कुरा बोल्ने मौका दिनुभयो। प्रसारणबाट भनौँ न अब सम्पूर्ण अडियन्सहरूले, श्रोताहरूले, भनौँ न क्याम्पससँग सम्बद्ध सबै व्यक्तिहरूले केही जानकारी पाउनुभयो। यसका लागि तपाईँ लगायत मालिका एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। दर्शक तथा श्रोताबिनहरू, हामी कार्यक्रम शैक्षिक चौतारीको आजको कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। दर्शक सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म नेत्र डाङ्गी अर्को सातासम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।